ओहो, मेरो भिडियो हेर्छ।
वाउ, ढाडे बङ्गिहाल्छ सर। सानोमा नि क्लास बङ्क गरेको थियौँ नि, तर याद छ हामी। हेर्नु है, यहाँ मन्दिर पुरै तिलिक्क तल्का।
ममा त्यस्तो के छ र?
अहिले सिके पो पछि भाउजूलाई खुवाउला जस्तो।
ढाँटोले पिरोले।
नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। र आजको भ्लग चाहिँ मेरो मर्निङदेखि नै रहेको छ। मैले चाहिँ जिम गर्न छोडेको, जोइन गरेको थिएँ कि जोइन गरेको है नि, तर धेरै गएन। 3 महिनामा म 3 महिनाको प्याकेज ल्याएको थिएँ, 3 महिनामा म 15 दिन जस्तो गयो होला। मलाई 15 दिन गरेको त 15 वर्षलाई पुग्ने भयो होइन। सो मैले चाहिँ अब भ्याउँदिनँ कि, अनि एकदम गाह्रो पर्छ, बाहिर बाहिर हिँड्नुपर्छ, अब एडिटिङ गर्नुपर्छ, कहाँ भ्याम कहाँ नभ्याम हुन्छ, अनि आफूलाई टाइम पनि मिलाउनुपर्छ। तर भ्याउँदै नभ्याएर हो होइन, बिचमा ग्याप छोडेको थियो, अनि आएर गर्छु भनेको बिरामी भइदिएँ, अनि त्यसपछि झन् अल्छी अल्छी माथि अल्छी भयो, अनि फेरि सुरु गर्न आँटेको। मेरो गुरु चाहिँ चितवनदेखि हुनुहुन्छ, अनि मैले चाहिँ अनलाइन ट्रेनिङ गरिरहेछु, जोइन गरिरहेछु। उहाँको नाम चाहिँ सुमन तामाङ हो। उहाँले गर्नुपर्छ गर्नुपर्छ भनेर कस्तो मोटिभेट गर्नुहुन्छ कि। एकछिनमा भेटौँ है त। मैले चाहिँ अस्ति न यो इक्विपमेन्ट 3-4 दिन भयो क्या, 3 दिन जस्तो भयो क्या यो इक्विपमेन्ट मगाएको। यो चाहिँ दराजबाट मगाएको थिएँ, 30 केजीको हो कि। अनि यसमा त्यो बार पनि छ, अनि यो डम्बेलहरू छ कि। 0.5 केजीदेखि 2.5 केजी यो छ कि। 11,000मा किनेको। प्यारी घोष, तिमी बिहा गरेर चट्ट लाएर तिम्रो डार्लिङसँग तिम्रो हुन्छ नि के दाइजो लाग्छौ भन्नुहुन्छ भने म यही बोकेर जान्छु। कस्तो गरुङ्गो छ किन भन्नु न, जो फिजिकल धेरै गर्छ होइन, जसले आफ्नो हेल्थमा केयर गर्छ ऊ धेरै बाँच्यो क्या, छिटो बुढी पनि हुँदैन।
1। भएन के भएन, भयो। बिस्तारै झार्नु। डम्बेललाई कन्ट्रोल गर्नु। डम्बेल मुनि जान खोजेपछि तपाईँको मसललाई वेटले तल तान्छ नि त, बल्ल तपाईँको मसल ग्रो हुन्छ कि, बल्ल तपाईँ ठ्याक्कै मसलमा आउँछ कि। स्वाट्टै छोडिदिनु भयो भने त तपाईँले त्यो वेट एकछिन छोडिदिनु भयो आफै झर्छ नि। तपाईँको मसलले चाहिँ त्यो वेटलाई कन्ट्रोल गर्नु पर्यो। हो, चलो धेरै माथि भयो, हो त्यहाँ 3 भयो, ठिक छ।
ढाडे बङ्गिहाल्छ सर।
एकछिन रेस्ट गर्नु, अब एक सेट हान्ने।
यार यो भन्दा बरु पचक पचक खानु सुत्नु।
ए 15 हान्नु भयो भने बेजत हुन्छ। ल गो, लाइट वेट छ। 4 4 सेटअप 5।
5 6 आया सेटअप
सेटअप हान्ने, सेटअप हान्ने, सेटअप हान्ने, माउन्टेन क्लाइम्बर हान्ने, सेटअप हान्ने, माउन्टेन क्लाइम्बर हान्ने। 30 second, let's go.
30 second.
Go. 20 second भयो।
एक सेट बाँकी।
पानी खानु, पानी खानु। गर्मी छ त हेर्दाखेरि। ल ठिक छ, डाउन डाउन, not bad.
ए भयो नि सर।
भयो भयो भयो, बोलिएको।
ल ल ल हुन्छ sir, thank you, bye, good day sir, ल By, नमस्कार।
ओके, रेस्ट गर्नु है आनन्दले। Okay, have a nice day.
आया माइलोहरू मेरो गुरुजीले कुरा मार्छ। ए के कुरा गर्नु बल्ल सास। फिजिकल नगरे पनि ठिकै थिएँ, तर खाना कन्ट्रोल गर्नु मबाट हुन्न कि, खाना कन्ट्रोल गर्नु सक्दिनँ कि। लास्टै चिल्लो खान मन लाग्छ, लास्टै। म पिरो त खासै खान सक्दिनँ, तर लास्टै चिल्लो खान मन लाग्छ क्या मलाई चाहिँ। त्यही भएर अस्ति अस्ति त फितै थियो, हेर्नु न यहाँ गाला साला लाएर। यहाँ पुरै लागिरहेछ प्यारीहरू, ज्यान पुरै लागिरहेछ क्या। अनि यहाँ थाहै थाहै पुरै लागिरहेछ। अस्ति न मैले गर्दासम्म त ठिकै थिएँ अस्ति न, किनभने म त पहिल्यैदेखि फिजिकल गरेको भएर हो कि यस्तो भएको मेरो, अलिकति पहिल्यैदेखि गर्ने बानी भएको भएर चाहिँ अलिकति समस्या पर्यो मलाई चाहिँ है।
तपाईँहरू पनि गर्नुहोस्, स्वस्थ हुनुहोस्। मैले चाहिँ सौगात फिटनेसमा गरिरहेको छु। तपाईँहरूलाई पनि मनपर्छ भने, अब तपाईँहरूलाई पनि गर्नु मन छ भने पर्सनल होम ट्रेनिङ हुन्छ कि यो चाहिँ। मैले चाहिँ जिम छोडिसकेँ, होम ट्रेनिङ मात्र गरिरहेको छु। त्यही भएर मैले हिजो चाहिँ जुत्ता सुत्ता लिएर आइसकेँ अनि यहाँ त्यही भएर किनेको मैले।
आज चाहिँ लास्टै घाम छ, नमिल्ने पर्खा पर्खी छ दिनभरि। सुते एकछिन होइन, सुते भर्खर उठिरहेछु। आमामामा के छ भाइहरू? ओहो मेरो भिडियो हेर्छ? आमामामामा भर्खर नयाँ भ्लग आएको छ, हेर्नु ल। Thank you धेरै। अँ टोन ट्याक्स हेरे हो र? ए खै thank you. A image सँगै पढ्ने हो, मेरो भाइ सँगसँगै पढ्ने हो। ए आइज है, भएन निक्लिस्। आजको मौसम चाहिँ दामी गरेछ, दिउँसो पानी परेको थियो अनि अहिले घाम लागिरहेछ क्या। यस्तो राम्रो मौसम। आज किन मेरो दिमाग ठिक ठाउँमा छैन, निद्रा नपुगेर हो कि? म एक घन्टा मात्र सुतेको क्या, त्यही भएर आज निद्रा अलिक नपुगेर मेरो दिमाग ठिक ठाउँमा नभयो। कति बेला न्युट्रलमा झर्छ क्या। गयो गयो गयो। सरी, मैले गर्दा हो नि, मै त्यस्तो छु के, मै त्यस्तो छु के। जानु नजाने, म उता जाने हो के। ए ब्याग राखिदिएँ कि म एक राउन्ड कोचमा चल्ले हान्छु, त्यतिकै एक राउन्ड हिँड्छु, अनि त्यसपछि देखा जाएगा के होगा मेरे को नहीं पता। आज लड्यो ए दिमाग थुइया। बाइक लेग गार्ड फेरि चेन्ज गर्ने भइगयो। चेन्ज गर्ने के छ र, बनाउँदै बिगार्दै गर्ने। अलिक यतापट्टि साइडमा कन्ट्रोल गर्न सक्दिनँ क्या। हान्छु म, के छ र, बिगार्दै बनाउँदै गर्ने हो, केही छैन, गिभ अप गर्दिनँ। अब कटे कट्छ, नकटे बाल छैन मलाई। अब लास्ट कटे कट्छ, नकटे बाल छैन मलाई गाइस। कट्यो गाइस, फाइनली कट्यो। अब त लङ टाइम प्र्याक्टिस होइन, बल्ल कट्यो क्या।
मलाई चाहिँ यस्तो कति मनपर्छ क्या। प्यारीहरू हेर्नु त पछाडि, मेरो पछाडि, वाउ कस्तो दामी गरिरहेछ है। अहिले चाहिँ म ड्राइभिङ सेन्टरदेखि निस्किन आँटेको के। हेलो, बवाल देखेछ। जाऊँ।
हेर्नु त प्यारीहरू, कस्तो राम्रो मौसम गरेको छ, आकाश निलो निलो रातो रातो, यहाँदेखि जाँदो रहेछ। तपाईँहरूलाई चाहिँ म पहिलो नयाँ ठाउँ ल्याउँदैछु के, मैले तपाईँहरूलाई ल्याएको छैन। हेर्नु न, ओए दामी थियो रे, भिडियो गर्ने ठाउँ, फोटो खिच्ने ठाउँ बवाल रहेछ। म चाहिँ यो मन्दिर चाहिँ पहिला आएको थिएँ, त्यसपछि आएको थिएन क्या म। कहिलेकाहीँ मन्दिर पनि भिजिट गर्नुपर्छ है। हेलो नमस्ते। हाँ अँ न्युट्रलमै छ, ढल्छ जस्तो लागिसक्यो।
मारेहरू यो चाहिँ मन्दिर होइन, गणेश मन्दिर रहेछ यो। पूजा चलिरहेछ। आइज, बन्द हुन लाग्यो रे, आइज। यस्तो छ यहाँ मन्दिर, हामी ननिस्किहाल्ने। यो चाहिँ मन्दिर कस्तो लाग्यो तपाईँहरूलाई? मजा आइरहेछ। वाउ।
गाइज। अनि म नवीन र म मन्दिर आएको, तँलाई कस्तो लागिरहेछ?
लास्टै दामी छ मन्दिर चाहिँ, चौघराको मन्दिर होइन। तपाईँ पनि फर्स्ट टाइम हो आएको?
एउटा कुरा भन्छु ल, सानोमा नि क्लास बङ्क गरेको थियौँ नि त, याद छ? हामी बस्ती म करुणा तिनजना डह्रो पिटाइ खाएको थियौँ त, तिनजनाले बङ्क गरेर डह्रो कुटाइ खाएको थियौँ त होइन। त्यो के भन्छ भोइस प्रिन्सिपलले कसरी कुटेको थियो त यत्रो।
भाइस प्रिन्सिपल त्यो के त्यसको नाम केशवमान सर होइन?
भागेर कहाँ गयौँ भन्न, यहीँ आम यहीँ बरपिपलमा आएर लुग्याम।
हो।
ए यस्तो पिटाइ खाम गाइस होइन। 7 क्लासमा पढ्ने बेला, ए 8 क्लासमा हो क्या नि, 8 क्लासमा हो, 8 क्लासमा बङ्क गरेर आएको त है। साथीहरूले यहाँ लिएर आएको थियो, म त नयाँ थिएँ होइन, यहाँ आएको थिएन कि, साथीहरूले लिएर आएको थियो। जो सानोको कुराहरू पनि मेमोरिज हुन्छ नि एकदम।
हो अनि
बबाल कुरा खाइयो यार, यस्तरी टचक टचक बस्ने
पछाडि हिपमा हो फेरि हान्ने होइन, हिपमा।
हिपमा हानेर ध्वस्तै पारेको थियो होइन। ऊ त्यहाँ त्यो बरपिपल थियो कि यहाँनिर, ऊ त्यही बरपिपल हो कि कहाँनिर हो कि। यहाँदेखि चाहिँ पहिलाको जमानामा पानी तान्थ्यो अरे क्या, अहिले चाहिँ यहाँ बन्डेज बनाएर पुरै बन्द गरिसकेको छ। लास्टै ठुलो कुवा छ यहाँ, यस्तोमा आएर पिङ खेल्दै बस्थ्यो क्या। यहाँ पुरै मन्दिर छ नि है।
गराएको छु क्या फल क्या।
वाउ, हेर्नु है यहाँ मन्दिर पुरै तिलिक्क तल्का काठको हो नि यो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
तर राति नै हो, यस्तो नाइटमा नै हो क्या, कति घुम्नु त्यो चाहिँ।
म अहिले छु मन्दिरको बाहिर।
त्यो हामी चाहिँ फर्किन आँटेको, मन्दिर चाहिँ घुम्यौँ। अब मन्दिर आउँदाखेरि कस्तो आनन्द फिल हुन्छ क्या। तर मैले कहिले, अब तपाईँहरूलाई थाहा छ होइन, मन्दिरमा आएर मैले कहिले पूजा पनि गरेको छुइनँ होइन अहिलेसम्म क्या। किनभने हाम्रो त मगरहरूको त अब कुललाई मान्छ नि त, त्यही भएर हाम्रोतिर चाहिँ अलिकति मन्दिर भनेपछि अलिकति टाढै हुन्छ कि, तर कुललाई चाहिँ धेरै मान्ने, अनि यता मन्दिरतिर चाहिँ खासै जाने चलन हुन्न। त्यही भएर होला सायद सानैदेखि क्या त्यस्तो भएको। तर गर्दा जाँदाखेरि कहिलेकाहीँ दर्शन चाहिँ हानिन्छ। भ्याएसम्म त सबै मनाइन्छ। तिज के भन्छ त्यो क्रिस्चियनको पनि मनाउँछु क्रिसमस के हो, त्यो क्रिसमसमा नि गएर चट्ट लाएर खाएको छु क्या म। तिनीहरूको क्रिसमसमा जे होस् गइन्छ है, किनभने मेरो साथीहरू पनि क्रिस्चियन छ। अनि फेरि मुस्लिमको पनि मनाउँछु नि म त, फेरि मुस्लिमको त्यो ऊहरू ईदहरू हुन्छ नि प्यारीहरू, त्यो ईद बकरिद होइन, त्यतातिर पनि फेरि बोलाउँछन्, अनि त्यतातिर पनि चलिदिन्छु फेरि म त। हामी चाहिँ घर जान लागेको। रात की रानी माया प्रेम लाउँदिन जानी नजानी, देखेर तिमीलाई हेरेर तिमीलाई सम्झेर तिमीलाई भेटेर तिमीलाई मनै मनमा माया तिमीलाई भइदियो। यो मन मेरो फलाम फलाम, यो मायालाई पाँच औलाको सलाम अनि रजली रुमाल। ल bye, good night, good night साथी। ल रे नारे नाना रे नाना रे रे साह्रो चुम्केको केटाहरू, ममा त्यस्तो के छ र? म हट पनि छैन, सेउसी पनि छैन, किन केटाहरू मलाई मन पराउँछ? किन उ त्यो गर्न आएर के? म त गतिलो मनले सोच्छ जस्तो लाग्दैन केटा मान्छेहरू। जिस्कियो भने भिडियोमा जिस्किन्छ होला, तर रियल लाइफमा मबाट हुन्न। केटा मान्छे त मेरो लागि त नागराजै जस्तो हो प्यारीहरू।
डार्लिङहरू, फाइनली तपाईँहरूको प्यारी घोस्ट घर पनि आइपुग्यो होइन। अनि अहिले चाहिँ यहाँ चट्ट लाएर बसिरहेको छु मस्तसँग। अनि आज चाहिँ बत्ती पनि थिएन। अनि अब चाहिँ सुत्छु, भिडियो एडिटिङ गर्छु 11 बजीसम्म। अनि त्यसपछि भोलि मर्निङमा भेटौँ है त। See you.
This is our second day है।
यता जुन बाहिर निस्किन्छ नि, निस्किएर अलि यताको लाइन छ नि, हो यताको लाइनतिर अलि यो अगाडि अगाडिको तार त्यतातिर लगेर बल्ल लगेस् क्या।
अलि ल।
कुन आइसक्रिम दिन्न गाइस, मम्मीलाई लगिदिन चाहन्छु। को कुन वाला खान्छ नानीले? तेरो छोरीलाई के एकछिन ल, यो यहाँ राखौँ ल। क्या 2770 छिर्यो प्यारीले। हेलो, कहाँ जान्ला? ए ल, तल जान्ला। ल बाई। मेरो साथीहरू न, नवीन कहाँ गयो?
अनि हामी चाहिँ आज आइसक्रिम च्यालेन्ज लिएर आएको छौँ। मुकबाङ भन्नु थियो ल समात, यसले आइसक्रिम कहिले खान्न अरे के, त्यो भएर यसलाई आइसक्रिम खा कि खा भनेर जबरजस्ती गरिरहेछु मैले। अस्ति विजय दाइले दिएको आइसक्रिम कति मिठो थियो, यसले खाएको थिएन कि, त्यही भएर।
हो, त्यो मैले त्यो देखेर हाँसो लागिरहेको थियो। के गर्नु भएको के?
यो फेरि बिलाएपछि मिठो हुन्छ। आइसक्रिम चाट्दैछ भन्नु। अहिले सिके पो पछि भाउजूलाई खुवाउला जस्तो।
उसले त लास्ट खान्छ, त्यसले आइसक्रिम।
भाउजूले
आइसक्रिम त लास्ट खाइरहन्छ, जतिखेर फोन गरेर चिसो आइसक्रिम खाइरहन्छ। है। दारी दारी लागेछ क्या।
को यो? कसले दियो यस्तो? फरेभर जिएसटीलाई मान्नै पर्छ, एडिटिङ चाहिँ यस्तो भगवान्।
आएर नसोच्नु।
त्यसपछि यो चाहिँ हाम्रो डिनर हो नि नबु। मजा आइरहेछ।
तापति कसरी हान्ने यार,
यस्तो यस्तो खेलाउँदै खान, सासले तान्न।
आँखा झिमिक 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 हुन्छ। अनुहार सुनुहार सब बिग्रिसक्यो तातोले पिरोले। दिबुहरू माथि गाउँ गएको छन् कि होइन? ल त्यो।
खान नजान्ने मान्छेहरू हेर, म भूत जस्तो भयो। निस्किन लाग्यो गाइस। हेलो, ठिक छ। आत्मा जस्तो देखिरहेछ।
हामी चाहिँ निस्किन आँटेको। डाइटिङ गर्ने भनेको यार। ल राम्रोसँग जा ल, गुड नाइट ल माइलोहरू। अब रात पनि पर्यो, म घर पनि आइपुगेँ होइन। अब thank you so much. अब वा म्याकुरी ग्रिन टी पो भनेको त, म्याकुरी ब्ल्याक टी लिएर मरेछु।